अब हेर नानी हो, म यो 1993 सालमा जन्मिएको। म 100 सालदेखि यता कुरा यहाँको जम्मै कुरा कण्ठ छ मलाई। अब यहाँ बस्ती थिएन अगाडि, यहाँ खेतहरू थियो जम्मै। यो पोखरी तुम्लिङटारको मानिसको वस्तुलाई पानी खुवाउने ठाउँ हो। अब यहाँ माथिदेखिको निकास अघिदेखि चल्ने ठाउँ, हलोहरू जुवा माथि यो सेत्या भन्नेदेखिको बगाएर ल्याउँथे, यहाँ खोदमा आउँथे र भेटाउँथे।
भनौँ अहिले मुमलिङ भनौँ न, मुमलिङ
अनि अब अहिले यहाँ बस्ती विस्तार भयो, यो साह्रै रमाइलो कुरा, बजार लाग्छ। तर यहाँ जति बसेका छन् भने निजाङ्ग्री मान्छेहरू बसेका छन्। अब म यहाँको अलिकति ज्येष्ठ नागरिक बुझ्ने मान्छे भएको हुनाले मैले पटक पटक यहाँका बस्तीलाई के भनेको भने, यो ढल आफ्नो घर अगाडि वरिपरि यसलाई चाहिँ निकास जाने ठाउँ बनाऊ, अनि नसकमा चाहिँ नगरपालिका कुनै संस्थालाई बोलाउँ भनेको। यिनीहरूलाई जुन दिन ऊ के आरी डुबो कि घडी डुबो भन्छन् नि, त्यो दिन चाहिँ कोलाहल हुन्छ, नभए यिनीहरू वास्ता पनि गर्दैनन् यो बजारमा वरिपरि बस्नेहरू। अर्कैले गरिदियो हुन्थ्यो भने गफ गरे फुटानी गरे, त्यो होइन। यसको व्यवस्था अझै पनि यो बजार क्षेत्रमा चाहिँ ढल राम्रो वल्लो छेउ पल्लो छेउ चौबत्ती खनेर तल निकास गरेदेखि यसलाई संरक्षक हुन्छ। यस्तै अब पानी आउन्जेल हल्ला मचायो, पानी रहेपछि फेरि चुपचाप भयो भने अरू नाश हुने ठाउँ पनि पर्छ यहाँ। अब यहाँ अहिले त पानी आयो, नभए आफ्नो आफ्नो आँगन अगाडि त यसो ढल बनाऊ भन्ने त भोलि पनि यिनीहरूलाई सचेतना आउनु पर्ने हो नि त, यस्तो आउने रहेछ भन्ने कुराहरू। अगाडि के थियो भने यो पोखरी नाउै पोखरी हो, रम्म पानी बस्थ्यो, तुम्लिङटारका वस्तुले हिउँदो बर्खा पानी खान्थे। अब अहिले बस्ती विस्तार भयो, यो खाडी अब यो राधा कृष्ण आदि गरेका मन्दिर हामीले बनाएको हो। अब पूजाआजा चल्छ। अब अहिले यो बजार लाग्ने ठाउँ पुरियो, तर बेहिसाबले पुरियो यो। यसलाई व्यवस्था गरेर चाहिँ वरिपरि ढल खनेर यसलाई राम्रो व्यवस्था गरे भए यो निकास जाने ठाउँ हुन्छ नि, हुँदैन। अब यो पोहोर पानी यस्तै हुँदाखेरि एकापट्टि खनिया छ ढल, यो सानो पानी जान्छ। अब यसलाई के गर्नु पर्यो सुधारका लागि भने यो बजार टोल समिति आदि गरेका मानिसहरूले यो ढल पोखरीको दुवै पाटो ढल खनेर यसलाई निकास तल गऱ्यो भने यहाँ चाहिँ सुविधा हुन्छ, कुनै हानि नोक्सानी हुँदैन। अब यो खोला पहिरो नजाने ठाउँ भएको हुनाले नभए यो नाश हुने थियो, आजै नाश हुन्थ्यो, फरकै पर्ने थिएन। अब यो भिरालो जग्गा कहीँ पहिरो लाग्ने ठाउँ हो भने, तर यो समतल भूमि भएको हुनाले यो अब अहिले देख्नलाई चाहिँ समस्या भयो, तर हाम्रो लागि त हामीले भोगिआएको हुनाले यो साधारण कुरा भयो।
भिरालो ठाउँ
अब अगाडि यो टन्न यहाँ पानी हुन्थ्यो वल्लो छेउदेखि पल्लो छेउसम्म। अब यो नै हाम्रा काइला बाजेहरूले भैँसी अलिक केटाकेटी हुँदाखेरि हेर्दा होला यहाँ भैँसी पस्यो भने गोठालो आत्तिन्थ्यो। अब यो पोखरी वारको पार डुबाउ हुन्थ्यो।
यहाँ चाहिँ भैँसी पोखरी पौडी खेल्दै खेल्दै डुब्दै डुब्दै अब तल गोदाममा अगाडि
यो यहाँ सिमालीको हामी केटाकेटी हुँदा यहाँ सिमाली बार थियो। अनि यो छेसकम बुदेल 3 नम्बरपट्टिका मानिसहरू छन् अहिले बुझ्दाखेरि खकन बिनाको ढाकरहरू बोकेर आएर यहाँ सिमालीका चाहिँ फेदामा बिसाउँथे। अनि यहाँ पानी हुन्थ्यो सङ्लो, त्यो भेगुताको बच्चा हुन्छ नि, त्यो हातले पन्साएर थालमा पानी झिकेर सातु मलेर खान्थ्यो। यो ठाउँ त त्यस्तो ठाउँ पो त। अब अहिले चाहिँ बजार विस्तार भयो, वरिपरि घर बनाएर यहाँ पानी परेकोले हल्ला भएको, अरू कुरो केही पनि होइन। तर अरू सङ्कट थपिन्छ यहाँ। यहाँका मान्छे अझै चेतना भएनन् भने अरू सङ्कट थपिन्छ। किनभने अरू ढल बढ्ने भयो नि त, बस्ती भएपछि त ढल पनि त बढ्ने भयो भनेदेखि त्यसलाई चाहिँ अझै पनि यो व्यवस्था गर्नलाई यो टोल समिति या बजारियाहरू मिलेर यो वरिपरि चाहिँ ढल नाला गतिलो काटेर निकास गर्यो भने यहाँ
उसो भए नि बुवा, पक्कै पनि यो पोखरी थियो भनेपछि त यो त सरकारी जमिन थियो होइन?
सरकारी जमिन
सरकारी नै हो त यो।
त्यो भएकोले गर्दा अहिले त्यसलाई अतिक्रमण हुँदै छेक्दै छेक्दै लगेको हो, अलिकति निजी जमिनले
सरकारी नै हो।
अलि चाहिँ
अलि मिच्दै मिच्दै
छेक्दै लगेको छ।
फरक पर्दैन,
गएको छ।
तपाईँले भनेको हेर्दा त धेरै कोषको ठुलो पोखरी थियो भन्ने हो,
होइन, ठुलो हो पोखरी,
धेरै पोखरी आइसक्यो होइन, मित्तै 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 मित्तै।
अहिले त सानो कोषमा आइसकेको छ। यसमा चाहिँ कुरो बुझ्दै जानुभयो।
छेउछाउ गरेर
त्यो त यो पोखरीलाई यथावत राखौँ भन्नेमा परेनन्। हामी यहाँ पुरानो बस्तीले चाहिँ यसलाई मुद्दा गरेर सार्वजनिकै बनाएको हो, सबैको सहयोगबाट भयो। अब अहिले नयाँ बस्तीहरू आए अनि जो त अलिक मिच्न पाए हुन्थ्यो, त्यही त हो संसार दलिद्रै।
त्यसैले गर्दा नि अलिकति असुविधा भएको हो। यसको चाहिँ व्यवस्था राम्रो गर्नुपर्छ भने अब नगरपालिकाले अहिले सोलर राखेको छ भने बजारले चाहिँ आफ्नो घर अगाडि नाला बजार विस्तार गर्नलाई टोल समिति बसेर
आजको पानीको चाप हेरेर अबको रणनीति तयार गर्नु पर्यो। कत्रो ड्रेन चाहिन्छ।
रणनीति तयार गरेर यसलाई सुधार गर्नेपट्टि जाँदा यो सुध्रिन्छ, यसलाई केही हुँदैन बाबु। लु धन्यवाद।